हिसाब किताब खोज्छ, पैसाको साह्रै खाँचो पऱ्यो क्या हौ भाइ, आऊ हौ बरु यतै तिमी पनि सुख शान्ति छ। यहाँ त गीत गाउनेले पनि पाइहाल्छ, पढ्नेले पनि पाइहाल्छ, गुणगान गाउनेले पनि पाइहाल्छ, दुःख हुँदैन ल हौ भाइ, आइहाल हौ बरु गणेश भाइ तिमी पनि राम्रो हुन्छ होला हौ, होइन? भोटै जित्नुको लागि भने त त्यत्रो महामारी यत्रो हल्लाको बिचमा त हामीले जितेर आयौँ भने अब त 29 त हामी त चुटकिला बजाएर मादल बजाएर जित्नेवाला छौँ है हामी। हामीलाई सुर्ता छैन। हिजो क्याबको भाइ बहुत जोडले गर्दा तपाईँहरूले चिन्दैन, मेरो त नजिकको मान्छे हो, मेरो त सोल्टी पनि हो, म एकदम नजिकबाट चिन्छु उहाँ कस्ता मान्छे भनेर। उहाँलाई आइतबारे भने पनि चिन्छ होइन? तपाईँहरूको उहाँको एउटा एटिट्युड, तपाईँहरूलाई म उहाँको व्यवहार तपाईँलाई अलिकति बताउनु पर्यो। उहाँ आइतबार फेसबुकमा निक्लिँदाखेरि म विशेष गरी हाम्रो पत्रकार महोदयलाई भन्नु पर्यो, उहाँहरू एकदम निपुण हुनुहुन्छ। तपाईँले याद गर्नुभएको छ, उहाँले जहिले पनि बोल्दाखेरि अब यो जब लिङ्कमा आउँछ, उसको भिडियोमा आउँछ नि, ऊ हाँस्दा बाङ्गो प्रकार हाँसिहाल्छ, पहिल्यै बाङ्गो प्रकारले हाँस्छ, किनकि उसलाई नै मनबाट उसलाई गिल्टी हुँदो रहेछ मैले ढाँट्दैछु भनेर। अनि एउटा कुरा तपाईँले याद राख्नुहोस् है, मान्छे भाषण गर्दाखेरि, मान्छे बोल्दाखेरि त्यसको अनुहार रिड गर्नुहोस्, उसले सत्य बोलेको कि असत्य बोलेको त्यहीँ उसैले नै बताइहाल्छ, झल्को दिइहाल्छ। त्यसैले गर्दाखेरि कालो चस्मा लाएर बोल्ने व्यक्तिको भाषण चाहिँ पक्का हुँदैन भन्छ नि, किनकि उसको एक्सप्रेसन चिनिँदैन होइन? र त्यसले गर्दा उहाँको एक्सप्रेसनले बताइहाल्दैछ कि मैले चोर्दैछु है, मैले ढाँट्दैछु भनेर हो। अर्को कुरा फेरि उहाँ जहिले पनि अहिले हाम्रो जग्गा भाइले पनि भन्दै थियो, खालि हिसाब किताब खोज्छ, पैसाको साह्रै खाँचो पऱ्यो क्या हौ भाइ, आऊ हौ बरु यतै तिमी पनि सुख शान्ति छ। यहाँ त गीत गाउनेले पनि पाइहाल्छ, पढ्नेले पनि पाइहाल्छ, गुणगान गाउनेले पनि पाइहाल्छ, दुःख हुँदैन ल हौ भाइ, आइहाल हौ बरु गणेश भाइ तिमी पनि राम्रो हुन्छ होला हौ, होइन? र हामी त्यसरी काम गर्ने। र अब तपाईँहरूलाई एउटा कुरा बिन्ती गर्न चाहन्छु, अब यो पार्टीले र पार्टीको कार्यकर्तालाई म एउटा बिन्ती गर्न चाहन्छु, तपाईँहरूले अब नयाँ पुरानो यो हिजो आएको, आज आएको, भोलि आएको भनेर तपाईँले कसैले नभनिदिनु होला। यही कुराको बुँदाले गर्दाखेरि भोलि पर्सि पार्टीलाई ठुलो धोका पनि हुनसक्छ र त्यसले गर्दाखेरि मान्छेको हुनु नहुनु मान्छेको तकदिरमाथि छ। तपाईँहरूले जति पनि सोच्नु भएको छ तपाईँहरूको तकदिरमा छ भने राम्रो हुन्छ। म त चुनावमा लड्दै जित्दै हार्दै जित्दै हार्दै गर्दा आएको मान्छे हो। 27 वर्षको उमेरमा विधायक भएको कस्तो हुन्छ ल भन्नुहोस् त, त्यस्तो मान्छेको विचार कस्तो हुन्छ? अनि 2014मा हारे, मान्छेको तादाद कम्ती थिएन। म आफैले आफैलाई भन्दै थिएँ मनमा पुरा, मलाई याद छ, म मेरो आफ्नो यथास्थिति तपाईँलाई बताउँदैछु। मलाई दामथाङमा रिसिभ गर्नु आएको थियो, टिकट पाएँ। दामथाङमा रिसिभ गर्नु आउँदा योभन्दा बेसी ताँत, पुरा ताँत थियो। तर मनमा भन्दै थियो, मलाई मेरो भाग्यले भन्दै थियो, मेरो मनले भन्दै थियो, काइला त खुसखिस भन्दै थिएँ मलाई, कोनी किन काइला त खुसखिस भनेर। अनि मेरो सपोर्टरलाई भन्दै थिएँ, हामी त्यसै जित्छौँ भन्दै म पुरा उस गर्दै थिएँ। अहिले हाम्रो क्याबको भाइले भने जस्तो नि, अहिले हाम्रो क्याबको भाइले झन्डाको हामी राजनीति गर्दा हुन्थ्यो नि, झन्डाको राजनीति गर्दा झन् झन् खुस्की जान्छ उता, छँदा त हुँदैन, के गर्नु त्यहाँ होइन, मान्छेले अलिअलि भएकोमा अब हुँदैन रहेछ, फेरि उता जान्छ र झन्डाको राजनीति नगरेको नि भले त। हामीलाई त सुर्ता छैन, कति लाउनु झन्डा भटको लगाऊ, घरमा पनि लगाऊ, बाटोमा पनि लगाऊ, कहाँ कहाँ हुन्छ त्यहाँ त्यहाँ लगाऊ, हामीलाई त केही छैन होइन। अब उसको लाउ भन्दै एउटा पनि झुन्डिँदैन, अन्त एउटा नझुन्डियो भने त मान्छेलाई त हरेस हुन्छ नि त। र त्यस्तो प्रकारले अब म चुनाव लड्दा त्यत्रो मान्छे हुँदा पनि हार्यो, किनकि मेरो भाग्यमा थिएन। त्यस्तै तपाईँहरूको पनि भाग्यमा छ भने हेर्नुहोस्, त्यसै पनि भइहाल्छ, भाग्यमा छैन भने कहिले पनि हुँदैन। तर म तपाईँलाई एउटा बिन्ती गर्न चाहन्छु, कि तपाईहरु सबैलाई विशेष गरेर यङ जेनेरेसनलाई म भन्छु, आपत पर्यो भन्दैमा आफ्नो विपत्ति कसैलाई नसुनाउनु। आफ्नो विपत्ति सुनाउँदाखेरि धेरै भन्दा धेरै व्यक्तिले तिम्रो फाइदा उठाउँछ अनि तिम्रो आपत्ति टार्ने मान्छे चाहिँ बहुत बिरलै मात्रै हुन्छ। सबै पिएस गोले हुँदैन है, एउटा कुरा याद राख्नुहोस् तपाईँहरूले, सबै पिएस गोले हुँदैन। सबै पिएस गोले जस्तो चित्त भएको, पिएस गोले जस्तो मानवतावाद कोही पनि हुँदैन। तपाईँको फाइदा उठाउन सक्छ। त्यसले गर्दा तपाईँहरूको दुःख दुखेसो जतासुकै नपोख्नुहोस् अनि मनको आफ्नो प्लान कसैलाई नबताउनुहोस् है। म राजनीति गर्ने भाइ बहिनीलाई भन्दैछु, मनको कुरा कसैलाई नपोख्नुहोस्। तिम्रो मनको प्लान बतायो भने भए त कसैले चोरेर लगेर तिमीलाई भोलि शून्यमा पार्छ कि। र यो दिशा म तपाईँलाई दिन चाहन्छु, यो भन्न चाहन्छु म तपाईँलाई।